आज यो विशेष समयमा म केही विषयहरूको उठान गर्न गइरहेको छु। तीमध्ये एउटा विषय यस्तो विषय हो जुन विधेयकको रूपमा प्रस्तुत भएको छ र जुन प्रतिनिधि सभामा हाल विचाराधीन छ र जुन विधेयक यहाँ पनि आउनेछ। तर त्यो विधेयकको गाम्भीर्य, त्यो विधेयकको संवेदनशीलता र त्यो विधेयकले पार्न सक्ने चौतर्फी असरबारे हामी पहिला नै सचेत हुनुपर्छ भन्ने कुरा लागेर र एउटा प्रिकसनरी स्टेपको रूपमा म यहाँ राख्न गइरहेको छु। यो सन्दर्भ हो खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण बनेको विधेयक। सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश सङ्घीयता प्रणाली अपनाएको देश हो। त्यसैले यो विभिन्न स्रोत साधनहरूको बाँडफाँडको सन्दर्भमा गिटी, बालुवा, ढुङ्गा, माटो र स्लेट यी पाँचवटा वस्तुहरू साधारण निर्माणमुखी सामग्री यी वस्तुहरू स्थानीय तहको मातहतमा राखिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरे अनुसार त्यसको परिच्छेद 3 दफा 11 उपदफा 2 प 7 मा ढुङ्गा, गिटी, बालुवा, माटो तथा स्लेट जस्ता वस्तुको सर्वेक्षण, उत्खनन तथा उपयोगको दर्ता, अनुमति, नवीकरण, खारेजी र व्यवस्थापनको स्पष्टता व्यवस्था गरेको छ र यो सही छ, किनकि सङ्घीय व्यवस्थामा स्रोत साधनहरूको बाँडफाँड, अधिकारहरूको बाँडफाँड हुन्छ र स्थानीय तहलाई त्यो दिने कुरा बिल्कुल ठिक छ। तर यति बेला यो नयाँ सरकारले प्रचण्ड बहुमतसहित आएको भनिएको यो सरकारले स्थानीय तहको अधिकार कटौती गर्ने गरी यो विधेयक अगाडि बढाइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, यो विधेयक पास भयो भने स्थानीय तहको गाउँपालिका नगरपालिकाको अधिकार क्षेत्रको कटौती त हुन्छ नै, त्यसको साथसाथै स्थानीय तहहरूको आम्दानीको स्रोत पनि कटौती हुन्छ। त्यसै गरी त्यसले सङ्घीय प्रणालीको मर्ममाथि निर्मम प्रहार गर्छ र सङ्घीय व्यवस्थामाथि यसले धावा बोल्छ। त्यसैले यो विधेयकका सन्दर्भमा सम्बन्धित सरकारवालाहरू, हामी कानुन निर्माताहरू पनि सचेत हुनुपर्दछ भन्ने हिसाबले मैले यो कुरा यहाँ मैले राखेँ। हुन यो विधेयक हाम्रो राष्ट्रिय सभामा पनि आउला, बृहत रूपमा हामी त्यति बेला नै छलफल पनि गरौँला, तर यति बेला भने यो कुरा राख्न जरुरी छ भन्ने मलाई लागेको हुनाले मैले यहाँ राखेँ। सम्माननीय अध्यक्ष महोदय, सङ्घीयता, सङ्घीय प्रणाली, फेडरल सिस्टम, फेडरलिजम, यो फेडरलिजम अङ्ग्रेजी शब्द फेडसबाट बनेको, लेटिन शब्दबाट बनेको शब्द हो, जसको अर्थ हुन्छ ट्रिटी, प्याक्ट, कभनेन्ट, एलायन्स आदि। र यो सङ्घीय प्रणाली निश्चित रूपमा अधिकारहरूको बाँडफाँड, शक्तिहरूको बाँडफाँड भएको हुनाले विविधताहरू भएको देशमा, जस्तै जुन हाम्रो देश छ विभिन्न प्रकारको विविधता, यस्तो देशमा यो सही व्यवस्था, प्रतिनिधिमूलक व्यवस्था र उपयुक्त व्यवस्था हो र वैज्ञानिक व्यवस्था हो। एकात्मक प्रणाली यहाँ फेल भइसक्यो, सङ्घीय प्रणाली हामी यहाँ अपनाउँदैछौँ। निश्चित रूपमा सङ्घीय प्रणाली this is not a panacea, यो रामबाण औषधि होइन, तथापि एकात्मक प्रणालीभन्दा यो धेरै राम्रो व्यवस्था हो। त्यसैले यो व्यवस्था हामीले अँगालेका छौँ र यही सङ्घीय प्रणालीमाथि धावा यो नयाँ सरकारले बल्दैछ। हामी यो सरकारलाई खबरदारी गराउन चाहन्छौँ। सम्माननीय अध्यक्ष महोदय, म अर्को विषय उठाउन चाहन्छु, त्यो हो एक्सप्रेस गाडी। यति बेला एक्सप्रेस गाडीको पनि चर्चा चलिरहेकै छ। सायद एक्सप्रेस गाडी गुडिरहेको पनि होला एक्सप्रेस गतिमा। लोकल गाडीभन्दा निश्चित रूपमा एक्सप्रेस गाडी सही हो, ठिक हो, यसले छिटो गन्तव्यमा पुर्याउँछ। तर यसो भनिरहँदा सम्माननीय अध्यक्ष महोदय, ट्राफिक नियमहरूको एउटा नियम मलाई याद आउँछ, एउटा नारा जसले भन्छ बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। छिटो गयो भने डडाम र डुडुम कता कता हान्न सक्छ त्यो गाडीले, दुर्घटना हुन सक्छ, पुग्छै पुग्दैन, ठेगान हुँदैन। त्यसैले एक्सप्रेस गाडीमा एक्सप्रेस गाडी चलाउने गाडीको ड्राइभर राम्रो रहेछ भनेर झन् ठिक भइहाल्यो, राम्रो नै गन्तव्यमा सही समयमा पुग्ला, तर त्यसले मापसे गरेको रहेछ भने के होला? गाँजा भाङ धतुरा खाएको रहेछ भने झन् के होला? त्यसैले त्यस्तो गाडीको ड्राइभर गाँजा भाङ धतुरा खाएको छ भनेदेखि त निश्चित रूपमा I say accidents are inevitable and damages and consequences are unpredictable. त्यस्तो ड्राइभरले चलाएको गाडीले कहाँ कहाँ हान्छ, दुर्घटना अवश्यम्भावी छ र त्यसको दुष्परिणाम, त्यसको नतिजा के के हुन्छ त्यो भन्न सकिँदैन। त्यसैले अब एक्सप्रेस गाडी, लोकल गाडीमा छान्ने कुराहरू के के हो भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। र त्यसै गरी निश्चित रूपमा फेरि यसो कुरा गरिरहँदा यहाँ मान्छेहरूले के बिर्सेको जस्तो मलाई लाग्छ भने डायलेक्टिसिजम, द्वन्द्ववाद, हरेक चिज हरेक कुरा सही पनि हो गलत पनि हो। म मोटो पनि हो पातलो पनि हो, दुब्लो भन्दा म मोटो हो, दुब्लो भन्दा त म मोटो हो, मभन्दा मोटो मान्छे भन्दा त म त पातलो हो नि। हो, त्यस्तो डायलेक्टिसिजम, द्वन्द्ववाद यहाँ यो सरकारले बिर्सेको जस्तो मलाई लाग्छ। हरेक नयाँ कुरा सही हुँदैन, हरेक पुरानो कुरा गलत हुँदैन। हरेक नयाँ कुराहरूमध्ये सही पनि हुन्छन्, गलत पनि हुन्छन्, पुरानाहरूमध्ये पनि सही पनि हुन्छन्, गलत पनि हुन्छन्। यो डायलेक्टिसिजम, यो द्वन्द्ववाद सारमा के हो चिज, यो हामीले हेर्नुपर्ने हुन्छ। सारमा यसरी हेर्दा निश्चित रूपमा नयाँ कुरा ठिक त हो, तर नयाँ कुराले फेरि पुरानो कुरालाई पक्र्छ भने त्यस्तो नयाँ कुरा स्वीकार्य हुन सक्दैन, त्यस्तो नयाँ कुरा सही पनि हुन सक्दैन। त्योभन्दा त हामीले पुरानो भन्नुपर्ने हुन्छ। तर निश्चित रूपमा यति बेला हामी पछाडि फर्कन सक्दैनौँ। राजनीतिक प्रणालीको कुरा गरिरहँदा हामी पछाडि फर्कन सक्दैनौँ। झन्डै 230-40 वर्ष यो देशले एकात्मक प्रणाली, नेपाल राज्यको निर्माण भएदेखि यो देशले एकात्मक प्रणाली अपनायो, हामीले भोग्यौँ। तर अघि मैले भने विविधताहरू भएको देशमा जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता र भौगोलिक विविधता र पर्यावरणीय पनि विविधता, यस्तो भएको देशमा निश्चित रूपमा सङ्घीय प्रणाली ठिक हुन्छ। र कतिपय मान्छेहरूले फेरि सङ्घीय प्रणालीको कुरा गर्दा यसले देश टुक्राउँछ भनेर भन्छन्। तर ती साथीहरूलाई म भन्न चाहन्छु, यदि सङ्घीय प्रणालीले देश टुक्राउँथ्यो भने सबभन्दा पहिले स्विजरल्यान्ड टुक्रिन्थ्यो। स्विजरल्यान्ड त टुक्रेको छैन। संयुक्त राज्य अमेरिका टुक्रिन्थ्यो, त्यो पनि टुक्रेको छैन। त्यसैले यो वाहियात कुरा सङ्घीय प्रणालीले देश टुक्राउँछ भन्ने कुरातिर ध्यान दिनुपर्ने हुन्छ। र यो यसरी कुराहरू गरिरहँदा अनुभवका कुराहरू पनि आउँछन्, त्यसरी ज्ञानका कुराहरू पनि आउँछन्। म के भन्छु भने अनुभवहीनता र अज्ञानता अपराध होइन। अनुभव छैन त छैन, सिद्धियो। जस्तो म मन्त्री भएको छैन, मन्त्रीको मलाई अनुभव छैन, मन्त्री बन्नुपर्छ भन्ने मेरो चाहना पनि होइन है, नेताजीसँग म त्यो भनिरहेको छैन। त्यो अनुभव छैन त्यो अपराध होइन, तर त्यो नाममा, त्यो बहानामा दम्भ, अहङ्कार, तानाशाही प्रवृत्ति, सबलाई पेल्दैन प्रवृत्ति ठिक होइन नि। हो, त्यसैले अनुभवहीनता म्याटर्स, सरी अनुभव म्याटर्स, ज्ञान म्याटर्स, यसको आधारमा मनपरी गर्दै हिँड्न पाइँदैन भन्ने कुरा यहाँ राख्न चाहन्छु। र सरकारले अगाडि बढ्दै जाँदा पछाडि फर्क्यो त। हामीले शिक्षा र स्वास्थ्यमा कर ठिक छैन भनेका थियौँ, त हाम्रो सुनवाई भएन, सरकारले फिर्ता लिनु पर्यो त। शिक्षा र स्वास्थ्य भन्ने कुरा यस्तो कुरा हो जसलाई राज्यले निःशुल्क बनाउनु पर्छ, सकेसम्म निःशुल्क बनाउनु पर्छ, पुरै जिम्मा सरकारले राज्यले लिनुपर्छ, त्यसमाथि कर लगाइदिने यस्तो वाहियात नीति यो सरकारले ल्याएको थियो, तर फिर्ता त लियो त सरकारले। हो, त्यसैले अनुभवका कुराहरू पनि, बुढापाकाका कुराहरू पनि हेर्नु पर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र एक्सप्रेस गाडी चलाउँदा सही किसिमबाट चलाइयोस्, गाँजा भाङ धतुरा खाएर चलायो भने, मापसी गरेर चलायो भने दुर्घटना हुन्छ भन्ने कुरा फेरि राख्दै मेरो आफ्नो भनाइलाई बिट मार्न चाहन्छु। धन्यवाद।